मेरै सौन्दर्यले मलाई नदेख्ने म कस्तो, मेरै सुवासले मलाई नछुने म कस्तो। मेरै सौन्दर्यले मलाई नदेख्ने म कस्तो, मेरै सुवासले मलाई नछुने म कस्तो। मन्दिर ढुङ्गा लासमा चढाइने फूल हुँ म। मेरै सौन्दर्यले मलाई नदेख्ने म कस्तो, मेरै सुवासले मलाई नछुने म कस्तो। मन्दिर ढुङ्गा लासमा चढाइने फूल हुँ म। मै मर्दा एकै थुङ्गा नचढाइने म कस्तो, मै मर्दा एकै थुङ्गा नचढाइने म कस्तो। मेरै सौन्दर्यले मलाई नदेख्ने म कस्तो, मेरै सुवासले मलाई नछुने म कस्तो।
लागे नहीं कहीं।
टेकराज एक्सचाई मगरले सृजना गर्नुभएको यो यथार्थपरक एउटा फुलको कथा, फुलको व्यथा र मार्मिक मुक्तक सँगसँगै तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा नयाँ श्रृङ्खलामा पुनः तपाईले सृजना गर्नुभएका, तपाईले नै रचना गर्नुभएका ती सुन्दर सुन्दर मुक्तकहरू उठाउँदै उठाउँदै यात्रा गर्ने धोकोको साथमा म तपाईको मनको मान्छे सूर्य तमाङ टुप्लुक्क उपस्थित भइसकेको छु। आजको श्रृङ्खलाको दोस्रो मुक्तकको रूपमा अर्को मुक्तक उठाउन चाहन्छु।
नजरिया।
छैन पैसा छैन बल कसो गर्ने होला, छैन घरमा मुठी चामल कसो गर्ने होला। छैन पैसा छैन बल कसो गर्ने होला, छैन घरमा मुठी चामल कसो गर्ने होला। आमा मेरी सधैँ सधैँ यही भन्नुहुन्छ। छैन पैसा छैन बल कसो गर्ने होला, छैन घरमा मुठी चामल कसो गर्ने होला। आमा मेरी सधैँ सधैँ यसै भन्नुहुन्छ, बस छोरा गरौँ छलफल कसो गर्ने होला। छैन पैसा छैन बल कसो गर्ने होला, छैन घरमा मुठी चामल कसो गर्ने होला। डिबी श्रमिकले सृजना गर्नुभएको, रचना गर्नुभएको यो यथार्थपरक र निकै मार्मिक मुक्तक सँगसँगै तपाईलाई अर्को मुक्तक उठाउन चाहन्छु। प्रमोद भट्टराई प्रतीकले सृजना गर्नुभएको यो मुक्तक अबको क्रममा। हिजो यतैतिर पो थियो, आज फेरि उतातिर छिर्यो। हिजो त यतैतिर पो थियो, आज फेरि उतातिर छिर्यो। पिँध नभएको लोटा कहिले यता गिर्यो कहिले उता गिर्यो। हिजो त यतैतिर पो थियो, आज फेरि उतातिर छिर्यो। पिँध नभएको लोटा कहिले यता गिर्यो कहिले उता गिर्यो। यसरी कतिन्जेल झेल्नु हौ यो स्यालहरूको रजाइमा, यसरी कतिन्जेल झेल्नु हौ यो स्यालहरूको रजाइमा। अभागी रहेछन् जनता राजनीतिले पिर्नुसम्म पिर्यो। हिजो त यतैतिर पो थियो, आज फेरि उतातिर छिर्यो। पिँध नभएको लोटा कहिले यता गिर्यो कहिले उता गिर्यो।
लागे नहीं कहीं।
प्रमोद भट्टराईले रचना गर्नुभएको, सृजना गर्नुभएको यो यथार्थपरक मुक्तक पछाडि अर्को मुक्तक उठाउनतर्फ लाग्छु। मुक्तक सृजना गर्नुभएको छ शिव ज्ञवाली, उहाँको नाम हो र शिव ज्ञवालीले सृजना गर्नुभएको यो चोटिलो र यो सुन्दर मुक्तक अबको क्रममा।
नजरिया।
यहाँ जुन तारा पनि झार्ने रहेछन् कुराले मात्र, सोझालाई त जिउँदै मार्ने रहेछन् कुराले मात्र। यहाँ जुन तारा पनि झार्ने रहेछन् कुराले मात्र, सोझालाई त जिउँदै मार्ने रहेछन् कुराले मात्र। के को चिन्ता म छु नि भन्छन् दही चिउरेहरू। यहाँ जुन तारा पनि झार्ने रहेछन् कुराले मात्र, सोझालाई त जिउँदै मार्ने रहेछन् कुराले मात्र। के को चिन्ता म छु नि भन्छन् दही चिउरेहरूले, दुःख पर्दा नुन बारे झैँ बार्ने रहेछन् कुराले मात्र। यहाँ जुन तारा पनि झार्ने रहेछन् कुराले मात्र, सोझालाई त जिउँदै मार्ने रहेछन् कुराले मात्र। शिव ज्ञवालीले सृजना गर्नुभएको यो मार्मिक मुक्तक पछाडि अर्को मुक्तक उठाउन चाहन्छु। अमर सन्तति उहाँको नाम हो र अमर सन्ततिले सिर्जना गर्नुभएको यो मुक्तक अबको क्रममा। आफन्तकै निगरानी र नजरबन्दमा छु म त, खुल्ला छैनन् द्वारहरू नाका बन्दमा छु म त। आफन्तकै निगरानी र नजरबन्दमा छु म त, खुल्ला छैनन् द्वारहरू नाकाबन्दीमा छु म त। तिम्रै यादमा बसेको छु मुटुभरि माया बोकी। आफन्तकै निगरानी र नजरबन्दमा छु म त, खुल्ला छैनन् द्वारहरू नाकाबन्दीमा छु म त। तिम्रै यादमा बसेको छु मुटुभरि माया बोकी। टाढा भयो भनी कहिल्यै पनि नभन्नु है, परिबन्धमा छु म त। आफन्तकै निगरानी र नजरबन्दमा छु म त, खुल्ला छैनन् द्वारहरू नाकाबन्दीमा छु म त। खुल्ला छैनन् द्वारहरू नाकाबन्दीमा छु म त। अमर सन्ततिको सृजनामा रहेको यो मुक्तक पछाडि अर्को मुक्तक सृजना गर्नुभएको छ। बुढाथोकी बिनु उहाँको नाम हो र बुढाथोकी बिनुले सृजना गर्नुभएको यो मुक्तक अबको क्रममा। तिमीलाई बचाउन हार गुहार धेरै गरेकी हुँ, धामी झाँक्री डाक्टर उपचार धेरै गरेकी हुँ। तिमीलाई बचाउन हार गुहार धेरै गरेकी हुँ, धामी झाँक्री डाक्टर उपचार धेरै गरेकी हुँ, तर मैले चाहेर पनि बचाउन सकिनँ आमा। तिमीलाई बचाउन हार गुहार धेरै गरेकी हुँ, धामी झाँक्री डाक्टर उपचार धेरै गरेकी हुँ, तर मैले चाहेर पनि बचाउन सकिनँ आमा। गर्न त सकेको समुद्र वारपार धेरै गरेकी हुँ, तिमीलाई बचाउन हार गुहार धेरै गरेकी हुँ, धामी झाँक्री डाक्टर उपचार धेरै गरेकी हुँ। बिनु बुढाथोकीले सृजना गर्नुभएको मुक्तक वाचन गरिरहँदा आजको यो श्रृङ्खलाको उत्तरार्ध समयमा पनि आइपुगेको छु। स्रष्टा र सर्जकहरूले सृजना गर्नुभएका, रचना गर्नुभएका यी सुन्दर मुक्तकहरू वाचन गरिरहँदा, यो मुक्तकहरू सुनिरहँदा, हेरिरहँदा तपाईँले पनि सिर्जना गर्नुभएको, तपाईँले पनि रचना गर्नुभएको मुक्तकहरू, कविताहरू अथवा गजलहरूले ठाउँ पाइरहेका छैनन् भने ती साहित्यिक रचना र सिर्जनाहरूलाई यो भिडियोको मुनि कमेन्ट बक्समा तपाईँले लेखेर छोडिदिन सक्नुहुनेछ। तपाईँले छोड्नुभएका ती सुन्दर साहित्यिक रचना र सिर्जनाहरूले पनि अर्को श्रृङ्खलामा पक्कै पनि स्थान पाउनेछ। यो भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि तपाईँले साथ दिनुहोला भन्दै अर्को श्रृङ्खलासम्मको निम्ति म तपाईँको मनको मान्छे सूर्य तमाङ पनि आज्ञा चाहन्छु। तपाईँ भने हामीलाई पर्खेर बस्नुहोला।
लागे न कहीं और नजरिया।